गरी भोलिको दिनमा जब हाम्रो चलचित्र रिलिज हुन्छ त्यतिखेर नै हजुरको यही अमूल्य समय म आशा गर्दछु।
यो मेरो अहिले बाह्र गाउँ पछि प्रोजेक्ट हो। अब हामी दिनमै सुटिङमा जाँदैछौँ।
ल हिँडौँ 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 हिँडौँ, घुम्ने अन्त घुम्ने अन्त।
थोरै देरको लागि बस्नु परोस्, आफ्नो आफ्नो यति अमूल्य समयहरू हजुरले दिनुभएको छ। गरी भोलिको दिनमा जब हाम्रो चलचित्र रिलिज हुन्छ त्यतिखेर नै हजुरको यही अमूल्य समय म आशा गर्दछु। अनि हाम्रो माइकल सर, हाम्रो विराज सर र हाम्रो सुशील सर, सम्पूर्ण जो जो हुन्छ हाम्रो राम नाम सत्यको टिम सम्पूर्णलाई एकदम धेरै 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 धन्यवाद। यो काव्यको लागि सोचिदिनु भएकोमा र आफ्नो टिममा राखिदिनु भएकोमा धन्यवाद।
हेलो हेलो हेलो, गाउँ पश्चात ले साइन गरेको राम नाम सत्य हो। हेलो हेलो हेलो, प्रथम त सबैलाई धेरै धेरै स्वागत छ। वर्षमा पनि यति ठुलो मिडियाकर्मी साथीभाइहरूले साथ दिनुभएको छ, उहाँहरूलाई रामनाम टिमको तर्फबाट धन्यवाद छ। यो मेरो अहिले बाह्र गाउँ पछि प्रोजेक्ट हो। अब हामी दिनमै सुटिङमा जाँदैछौँ। रिलिज डेटदेखि सबै कुराहरू आइसकेको छ। सिनेमाको बारेमा अहिले भनि नसक्दाखेरि अब धेरै कुरा गर्नुभन्दा यसले एउटा झलक चाहिँ राम्रो देखाएको छ। जुन प्रकारको हाम्रो टेक्निसियनको टिम छ, त्यही गरेर हाम्रो कलाकारको टिम छ, सबै माइकलजीले एकदमै राम्रो उत्कृष्ट टिम नै बनाउनु भएको छ। सिनेमा राम्रो बनाउने हामी सबैको पनि सहयोग रहनेछ, साथ रहनेछ। हामी केही दिनमा सुटिङमा जान्छौँ। आशा सिनेमा राम्रो हुनेछ दर्शकहरूको लागि। राम नाम सत्य। हस्, धन्यवाद।
हाम्रो सुशील श्रेष्ठजीको उहाँले सिनेमाको बारेमा के भन्नुहुनेछ? अलिकति अगाडि आइदिनु थोरै।
फर्स्टमा त हजुरहरू सबैलाई गुड आफ्टरनुन। त्यो पानी परिरहेछ, पानी परेको बेला नि तपाईँहरूले आफ्नो टाइम मिलाएर आइदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र धेरै कुरा त अहिले भर्खर त मुहुर्त भयो, अनि हाम्रो फिल्म भनौँ न अब 27मा रिलिज हुन गइरहेको छ। आशा छ हजुरहरूले जसरी आजको दिन सपोर्ट गरिदिनु भइरहेको छ, भोलिको दिनमा पनि गरिदिनु हुनेछ। र हामी हाम्रो सबै मिलेर हाम्रो बेस्ट काम गरेर आउनेछौँ सुटिङमा गएर। र माइकल दाईलाई पनि thank you very much, मलाई यो क्यारेक्टरको लागि सम्झिनु भयो। विराज दाईलाई, मैले धेरै सुने, विराज दाईले पनि मलाई यो फिल्मको लागि रेकमेन्ड गर्नुभएको र यो सबै टिमसँग काम गर्नु पाउँदा मलाई एकदमै खुसी लागेको छ। त्यही नै हो अहिलेको लागि। Thank you.
अब हाम्रो सुपुष्पाजीको पालो, नायिकाहरूको प्रश्न गर्दै म उहाँलाई
तपाईँहरूलाई एकदमै एकदमै मनदेखि तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। र यो प्रोजेक्ट स्टार्ट हुँदाखेरि सबैभन्दा पहिले मलाई ऊर्जा थप्ने विराज दाईलाई, आज म 2-3 वर्षदेखि दाईसँगै थिएँ यो प्रोजेक्टको लागि। विराज दाईले साइन गर्नुभयो, त्यसपछि मलाई यति ऊर्जा थपियो। दाईलाई फेरि पनि म ढोग्न चाहन्छु। त्यसपछि मेरा एकदमै म एकदमै भावुक छु आज। मलाई भित्रैबाट माया गर्ने मेरो प्रोड्युसर साहबहरू प्लिज, मेरो पहिलो प्रोजेक्ट हो आज। म कसैलाई नरुनु भन्थेँ, आज आफै रुइरहेको छु। यो मेरो ड्रिम प्रोजेक्ट हो। र आदरणीय मेरा प्यारा कलाकार सबै भाइ बहिनीहरू अनि आदरणीय मेरो गुरु दाईसँग पनि मैले काम गरेको छु, उहाँहरूको आशीर्वाद, सबैको आशीर्वाद लिएर आज यो बङ्गलामुखी माता सामु मैले यो एउटा राम नाम सत्य भनेको न्यायको अन्तिम बाटो भनेको राम नाम सत्य मात्र हो भन्ने अहिले स्थिति भएर हामीले हाम्रो कन्सेप्टै त्यो हो। पर्दा पछाडिको पर्दा हाम्रो विजय मालिकले भन्नुभयो होइन, तपाईँहरूको आशीर्वाद, माया, दाईहरूको साथ सपोर्ट, अनि यसमा हाम्रो चितवनबाट हाम्रो राजेन्द्र भाइदेखि लिएर सम्पूर्ण अनि मेरो घरबाट पनि एकदमै सपोर्ट मलाई यो प्रोजेक्टमा होइन। जसरी दाईहरू यो टिम मेरो पछाडि छ, म आजै विजय एकदमै सिनेमै चल्यो जस्तो फिल भएको छ र मैले केही बोल्दिनँ, मेरो कामले बोलोस्। धन्यवाद।
अब जसले फिल्म बनाइराख्नु भएको छ उहाँहरूको डेब्युटेन्ट प्रोडक्सनसिप हो, तपाईँहरूलाई शुभकामना छ। नेपाली चलचित्र उद्योगमा अर्को डेब्युटेन्ट डिरेक्टर आउँदै हुनुहुन्छ माइकल चन्द। माइकल चन्दले महाराष्ट्रदेखि यो नेपाल राष्ट्रसम्म गरेको आफ्नो एक्सपिरियन्सलाई राम नाम सत्यमा राख्नुहुनेछ, विश्वास र त्यो शुभकामना छ। विराज भट्टजी मेरो मित्र हुनुहुन्छ।
जस्ट यो हाम्रो बाजेले गुरुबाले टिका लाउँदै हुनुहुन्छ। हेलो, यहाँ टिका लाउने कार्यक्रम चलिरहेको छ, म चाहिँ कार्यक्रम अगाडि बढाउँछु है। अब एकछिन एकछिन हल्ला नगरिदिनु ल सबैजना प्लिज। पछाडि जानु पर्यो, यतापट्टिको साथीहरूलाई डिस्टर्ब भयो, थोरै पछाडि जानु पर्यो, हामी थोरै पछाडि जाउँ ल, थोरै पछाडि जाउँ। अब यो सिनेमामा तपाईँहरूले यहाँ पछाडि पोस्टर देखिसक्नु भएको छ, नेपाली सिनेमाका एक्सन स्टार विराज भट्ट दाई, विराज भट्ट दाई यो सिनेमामा हुनुहुन्छ। विराज दाईले यो सिनेमा साइन गर्नुभयो भनेपछि यो फिल्ममा त्यस्तो के छ भन्ने लाग्छ कि, किनकि विराज दाईले चाने चुने फिल्म साइन गर्नुहुन्न, गरेपछि खत्रै फिल्म साइन गर्नुहुन्छ भनेपछि राम नाम सत्य खतरा छ भन्ने कुरा देखिन्छ। त्यस्तै गरी एक्सनमा अहिले सर्वाधिक डिमान्डेड भएका अर्का नायक सुशील श्रेष्ठ यो सिनेमामा। त्यस्तै गरी यो सिनेमामा आयुष सिंह ठकुरी हुनुहुन्छ। आयुष सिंह ठकुरीको बारेमा मैले भनिराख्नु पर्दैन, सर्वाधिक लोकप्रिय हुनुहुन्छ उहाँ अहिले विशेष गरी सोसियल मिडियामा, र उहाँले यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ। त्यस्तै गरी सुपुष्पा भट्ट हुनुहुन्छ फिल्ममा, सुपुष्पाजी। त्यस्तै गरी दिव्या रायमाझी, दिव्या जानुभयो, दिव्याजी अलिकति सन्चो छैन उहाँलाई, त्यही जानुभयो। त्यस्तै गरी यो सिनेमामा खुसी कार्की हुनुहुन्छ, खुसी कार्कीजीको पनि डेब्यू फिल्म हो। उहाँ मेरो बुझाइमा उहाँ मेरो डान्स युनिभर्सको विनर हो उहाँ। त्यस्तै गरी सुनिल थापा फिल्ममा हुनुहुन्छ, त्यस्तै गरी अर्पण थापा फिल्ममा हुनुहुन्छ, त्यस्तै गरी कनिज कोइराला फिल्ममा हुनुहुन्छ, कनिजजी पनि हुनुहुन्थ्यो यहाँ। त्यस्तै गरी रवि गिरी पनि फिल्ममा हुनुहुन्छ। र सिनेमामा हाम्रो सर्वाधिक प्रिय दाई चलचित्र विकास बोर्डका अध्यक्ष आजको हाम्रो प्रमुख गेस्ट दिनेश डिसी पनि हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ। दाईलाई आज मैले चिफ गेस्ट पनि बनाएँ, फिल्मको आर्टिस्ट पनि बनाएँ। आचार्य पनि हाम्रो कलाकार। माइकलजीले जानकारी दिएअनुसार यो फिल्ममा मेरो पनि रोल छ अरे भन्ने थाहा छ मलाई, तर के रोल छ मलाई थाहा छैन। यो सिनेमामा डिओपी चाहिँ हाम्रो सञ्जय लामा दाईको छ। दाई होइन, एउटा सर्ट खिचिहाल्छु म जानु भएको छ उहाँ। डिओपी सञ्जय लामाको छ। यहाँ अलिक सानो अक्षर भएर मलाई यहाँ गाह्रो भयो। अनि यसमा क्रिएटिभ प्रोड्युसर हुनुहुन्छ मोती कार्की, मोती कार्की सर। त्यस्तै गरी लाइन प्रोड्युसर हुनुहुन्छ राजेन्द्र आचार्य। हो, लाइन प्रोड्युसर तपाईँ, गजब गजब। उहाँले चितवन पुग्दाखेरि यति धेरै सहयोग गर्नुभयो हामीलाई भनेर मलाई माइकलजीले धेरैचोटि भन्नुभएको थियो है। त्यस्तै गरी यसमा स्क्रिप्ट कन्सल्टेन्ट हुनुहुन्छ अभिमन्यु निरबी। त्यस्तै गरी छ कि फेरि समय थपलिया पनि यसमा हुनुहुन्छ। त्यस्तै गरी प्रोडक्सन डिजाइनर हुनुहुन्छ विदुषी थापा हुनुहुन्छ। त्यस्तै गरी प्रोडक्सन म्यानेजर हुनुहुन्छ तेज विक्रम केसी, तेज विक्रम केसीलाई पनि स्वागत छ। त्यस्तै गरी फिल्ममा मेकअप रहेको छ सम्झना राईको। त्यस्तै गरी कोरियोग्राफी रहेको छ विक्रम सुवार र सियोन श्रेष्ठको। दुवैजनालाई स्वागत छ, माला लाएर बस्नु भएको छ उहाँहरू पनि। त्यस्तै गरी सिनेमामा एडी, यसको चिफ एडी हुनुहुन्छ नवराज शर्माजी, उहाँलाई पनि स्वागत छ। त्यस्तै गरी बिटिएस खिच्दै हुनुहुन्छ हाम्रो केशव पाण्डे, सबैको प्यारो साथी। त्यस्तै गरी एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ जीवन ढुङ्गेल र पाल्मा लामा यसमा हुनुहुन्छ, लामो छ नाम एकदम धेरै। त्यस्तै गरी कस्ट्युम डिजाइनर हुनुहुन्छ बोनिका कार्की, रित खड्का। पोस्टर फोटोग्राफी रहेको छ विवेक बस्यालको। त्यस्तै गरी अब मिडिया काउन्टर त म भइहालेँ, कृपया ताली बजाइदिनु होला एकचोटि। त्यस्तै गरी आर्ट डिरेक्टर हुनुहुन्छ सुजन घिमिरे। त्यस्तै गरी पब्लिसिटी डिजाइनर हुनुहुन्छ विजय बस्याल, सबैको लिउँ भएर मैले। म्युजिक डिरेक्टर हुनुहुन्छ अर्जुन पोखरेल, बाबुल गिरी, एसटी योगी, नवाज अन्सारी, उहाँलाई पनि स्वागत छ। कलरिस्ट हुनुहुन्छ राजेन्द्र मोक्तान। एक्सन डिरेक्टर रहेको छ श्री श्रेष्ठको फिल्ममा। त्यस्तै गरी कास्टिङ डिरेक्टर हुनुहुन्छ नवीन जङ शाह, पनि अलिकति डिओपी रहेको छ सञ्जय लामाको। क्रिएटिभ डिरेक्टर हुनुहुन्छ Niranjan Thakuri. Story screen play director रहेको छ माइकल चन्दको। यो चाहिँ हाम्रो टिम हो, चलचित्र राम नाम सत्य पर्दा पछाडिको पर्दा होइन, यो आउँदैछ चैतको 27 गतेबाट। म सबभन्दा पहिला चाहिँ हाम्रो माइकलजीलाई नै बोलाउन आउँछु आज। माइकलजी अगाडि आउनुहोस्, उहाँ एकदम कम बोल्नुहुन्छ। हेलो, माइक ठिक छ? हेलो। हेलो।
कतै शान्ति माथिबाटै भयो, धेरै शान्ति, हल्का रमाइलो है फेरि। नमः शम्भवाय च नमः भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च नमः सिद्धराय च ओम नमो भगवते वासुदेवाय देवकी नन्दनाय च गुरु कर्म गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै गुरुवे नमः। अब भगवानमा नमस्कार गरौँ है सबै, मनले नमस्कार गरौँ। सबै आफूले मान्ने गरेका कुलदेवताहरू भए, धरती माता हुनुभयो, 33 कोटी देवताहरू भए, इन्द्रादि गङ्गादि तीर्थादिहरू भए, धरती माता मान्ने गरेका पितृ भगवानलाई पनि नमो नमः, वनस्पति देवतामा पनि नमो नमः। सबै थोक हामीलाई फल फुलहरू नैवेद्यहरू सबै अन्नहरू उत्पादन गर्न वनस्पति देवताको ठुलो हात हुन्छ। त्यही भएर समस्त देवालय शिवालयमा नमो। सर्वेश्वर कुम्भेश्वर महादेव की, माता की, माता की, कामना माता की, सतल की, अष्ट नागराजा नागरानी की, आदि तीर्थादिहरूको, माताको, पति देवताको, पितृ भगवानको, समस्त देवालय शिवालयको।
दुईजनाको फाइट परेर आएको के हो?
मैले पठाएको छ कि खुलेन भने दाइको होइन, रहेछ कि अफै हुँदो रहेछ। नेट कनेक्सन भयो चालु गर्नु त्यहाँ नेट कहाँबाट आउने, त्यहाँ मेन छैन नि त्यहाँ। त्यहाँ क्या हटस्पट। कहाँ छ?
त्यो ठडियाएको हो के त?
तपाईँ चाहिँ भिज्नु भएन है दाइ। दाइ म यहाँ कत्रो मिहिनेतले खिचिरहेको छु। अँ दाइ।
पानीले पुरै सतायो।
त्यही त।
चलाएर आउँछ
त्यही छ त छाता।
कहाँ छ छाता खोइ?